हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा। के छ हजुरहरूको सन्चो बिसन्चो? I hope हजुरहरू सन्चै हुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। हजुरहरू सबैजनालाई माघी पर्वको शुभकामना। हाम्रो चाहिँ मगरहरूको विशेष पर्व हो यो माघी पर्व। हाम्रो धादिङतिर नि एकदम राम्रोसँग माघी पर्व मनाइन्छ। आज चाहिँ हामी माघी पर्वको लागि धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिका मैदीमा चाहिँ हाम्रो माघी पर्व मनाउँदैछौँ। त्यहाँ जाँदैछौँ। हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ साथीहरूको प्रतीक्षामा छु। साथीहरू आइपुग्नु भएको छैन, त्यही भएर साथीहरूलाई पर्खाइँदैछु। खै झन् कति राम्रो देखाएको छ हाम्रो दिदी। खुर्पेटो लाएर मगर्नीको।
खुर्पेटै ल्याउनु बिर्सेँ।
यी के यही हुन्छ नि, खुर्पेटो झर्छ, नलाइ नि हुन्छ। हेलो, हाई हाई, आइ हाम्रो काकी, म त को होला भनिरहेको थिएँ। हाई हाई झुम्कौली।
ए, भ्लग।
हाई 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 हाई। बल्ल टोलीलाई भेटिएछ अनि मात्रै रमाइलो लाग्यो, नत्र म एक्लै भएको थिएँ। अनि टोली भेटेपछि मात्रै रमाइलो हुन्छ नि त। है बहिनी, सानो बहिनी, भाइको छेवर आइसक्यो, कता हिँडेर त भाइ? आउँदै गर्छ है भाइको छेवर। मक्ख परेर बस्यो। Bye bye. कति धेरै टल्केको, अब धुलो, आमा। आमा। हामी लाग्यौँ मैदी कार्यक्रममा। यस्तो धुलो त हो कि। नेपाली पाउडर हो, हामी एकदम गोरो गोरो हुन्छ। हजुरहरूले पैसा खर्च नगर्नु होला नेपाली पाउडरलाई, हाम्रो नेपालतिर पाउँछ। हाम्रो नेपाल, राम्रो नेपाल, हाम्रो धादिङतिर पाउँछ पाउडर। हजुरहरूलाई चाहिएमा सम्पर्क गर्नु होला। भेरी कर्णाली। ल, ल, जाम, जाम। धुलो भनेर हालेको यस्तो गुम्मै भयो। बाबाले भेरी कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। ढोला स्वास्थ्य चौकी त्यहाँ पो रहेछ है।
मैदीमै ओर्ले, मैदीमै ओर्ले, म त भागे अर्कै पुरै।
भन्न।
मगर भाषा पटक्कै।
गाउँतिर मायाउनु पर्ला नि। नाच है बुढा, नाच। एउटा हात मात्रै।
झर्छ नि ओह्राली झर्छ नि, मगर भाषा वर्खिनै पर्छ।
ल है, मगर भाषा आउनै पर्छ अरे अब।
हाम्रो बुढाहरू नेपाली पाउडर लाएर अलिअलि राम्रो देखाएर काइत देखाएको छ। ल नेपाली पाउडरले झिम झिम सानो भनौँ ल अब।
झिम झिम सानो
ल भन न एउटा गीत।
नगाउनु न अहिले।
के गर्ने कहाँ भयो ठुलो? बिनुलाई चाहिँ आइज कोही छैन बोल्ने मान्छे। खै बुढाहरू के भयो त, अब चाहिँ आउँदैन त।
सुकिसक्यो घरदेखि गएर गएको।
आया अहिले कहाँ भर आउँदैछ अनि सुक्यो भने त। अँ
मगर बढी
कर्णाली कहिले कसो मायाको घरतिर मायालु मलाई। फेरि कर्णाली कहिले कसो मायाको घरतिर मायालु मलाई। आमा हेर घामले कति रातो भए म त। यस्तो त भयो यार।
म बिडी खानेलाई माया पहिला त आगे आगे तपाईँको गोला म बिडी खानेलाई माया नदेऊ।
नलाउ। पक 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 पक।
आगे तपाईँको गोला पछि पछि मेसिन गन भरेर।
ओइ भरेर हो कि फरार हो?
सिगरेट नदेऊ म बिडी खानेलाई माया नदेऊ म हिँडी जानेलाई।
चुम झुम झुम चुम भयो सक्यो बिडी खानेलाई। लाई बिडी नदेऊ रे, म सिगरेट खानेलाई। तिमी के खाने?
आएन।
बिडी खाने कि सिगरेट खाने? के हो बिडी भने?
बिडी भनेको त्यो सालको पातमा गरेको क्या, बेरेको सानसानो छोटो चुरोट क्या।
आया ए ओके ओके।
होइन भिडियोमा त्यही आयो दिदीको त।
होम दाई हाई। ए गर्नु पर्दैन क्या दाई, यहाँ हाम्रो झन्डा फरर भएको।
मान्छे कति कति फोन गरेर बोलाउनु न, झर्नु पर्छ फोन गर्नलाई।
हामी आधीबाट आइपुग्यौँ। मैले खरीको मान्छेलाई, खरीको साथीलाई पर्खिँदैछौँ हामी। खरीको र धारपानी आउन बाँकी।
हे माया कमेरो माटो।
झल्को आउँछ नै यो बाटो,
हामी यहाँ टुडे भन्ज्याङमा बसिरह।
कमेरो बाटो, झल्को आउँछ नै यो बाटो, नै यो बाटो।
होइन भाइ, खोइ त हाम्रो जुन दिदी पनि लाउनु भएको छ।
लाउन पर्दैन।
के त्यो के तकमा?
ल गीत भन्न त बिर्स्नु। यहाँ कपाल त छ्या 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 छ्या।
तकमा यत्रो लाउने नि हराइ।
मैले त झन् धादिङमै उ छोडेर आएको थिएँ, ठिक्क बनाएको थिएँ।
यसपालिको तकमा खा नि शान्ति किन्नु भएन ल 100 रुपियाँ किन्नु त।
पखन हो धादिङ आज के अरे भन्ज्याङको किन्नु, मैले यहाँ गाडीमा झर्छ कि।
तकमाको पोकै छैन भाइ, कहाँ रहेर तकमाको पोका थियो। शान्ति मलाई यो
देखाउ न देखाउ, 100 रुपियाँले होइन, अस्ति नै किन्नु भनिदिनु हुन्थ्यो, किन्ने हो एउटा। तर मैले जिल्लाको लाएर आउनु हुँदै थिएँ, कहाँ हुन्थ्यो, ठिक्क पारेको थियो, बिर्सेर आएछ।
चरा भए त तिम्रो मम्मी उडेर आइसक्यो। जिल्लाको हुँदैन नि, गाउँपालिकामा त युज भयो तकमा।
अहिले पख न ऊ हुन्छ क्या।
मेरो माटो झल्को आउँछ नै यो बाटो।
झल्को आउँछ नै यो बाटो है, त्यो बाटो।
झल्को आउँछ नै घरको बाटो।
झल्को आउँछ हाम्रो घरको बाटो। ए हाम्रो घरको बाटो न कस्तो मगर नभए होला त बोल्ने निस्क्यो मेरो।
माघे सङ्क्रान्ति मगर।
आउनु है माइलामा आउनु। देखिन रहेछ नेपाल मगर सङ्घ त। तिम्रोमा देखाउँछु म, देख्छु अनि मेरोमा देखाउँछु।
मेरोमा
नेपाल मगर सङ्घ ज्वालामुखी गाउँपालिका धादिङको हाम्रो लोगो लाउने बहिनी। यसरी सेल्फी हान्दाखेरि त्यही भएर
त्यो बाघ लिएर आउने कुन चाहिँ त मगर ड्रेस लाहा।
मगरी बोतल बोकेर
हामी चाहिँ एउटा सम्धीलाई परेर बसेको छौँ, नर्सिङमा बजाउने सम्धीलाई पर्खिँदा पर्खिँदा आधी घन्टा बित्यो। सम्धीको म हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नु होला है। अन्त नजर नलाउ साली मलाई छोडेर। जय मगर सङ्घ। नमस्कार सम्धि, छिटो आउनु होला, हजुरलाई पर्खेर बस्यो हामी।
जय झोरले।
ल सके सके, नजाम अब सक्छ। खै तुमसिङ फुपू पुसै हुँदा ए पुसे जाम आउनु ल। आमै त हाम्रो सम्झने स्कुल ल सम्झने स्कुल देखाउनु पर्यो हामी यहीँ हो इक्जाममा बाबु आमा यस्तो भएछ। नरसिंह बनाउँछ हाम्रो भाउजूले भनेर देखाइदिए। भाउजू बजाउनु नि, त्यही भएर बजाउनु न। खै यहाँ किन झिक्ने हो र? यो त राखिरहने हो नि भरेसम्म। ए ब्यानर लैजाने ल, झिक झिक ब्यानर।
उहाँहरूको भिडियो पनि तपाईँ झन् नदेखिने पो।
तल दोब्र्यो। आयो आयो अगाडि, दिदी अगाडि आउनु। सरी सरी, यहाँ जति नै आँखा है दिदी, कति आँखा अनाथ भएको।
घरकै भने झिकेर ल्याउनु। कता हो घर? ल घरे भने जान पर्ला थाहा है। हस्, धन्यवाद। सक्यो? ए, धेरै नै ल, धन्यवाद हजुरहरूलाई। सिकेको कुराहरूलाई व्यवहारमा लागू होस् है। हजुरहरूलाई शुभकामना छ। यहाँ पुरोहितको खिच्दैछु। हस्। अब कता कता हुन्छ भोलि भेटेर कुरा।
त्यो के अरे भनाइ पनि उ गर्नु है।
हस्, हजुरहरूले पनि सिक्नु भएको कुराहरू लागू गर्नु होला। नाच्छ, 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 नानी, भिडियो गर पनि नाच्छ। भोलि पछि अब अर्को वर्ष कहाँ कहाँ के थाहा।
अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि ज्वालामुखी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष, वडा अध्यक्ष हुनुहुन्छ कृष्ण गिरी, यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हुनुहुन्छ राजु लोपा मगर, कृपया यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी ज्वालामुखी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष हुनुहुन्छ उमेश श्रेष्ठज्यू, कृपया यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हुनुहुन्छ ज्वालामुखी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व कृष्ण बहादुर गुरुङज्यू, कृपया यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी हामीले निमन्त्रणा गरेका छौँ ज्वालामुखी गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष आदरणीय व्यक्तित्व टङ्क प्रसाद काफ्लेज्यू, कृपया यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ज्वालामुखी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष किशोर सेलाईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वडा नम्बर 7 का वडा अध्यक्ष हुनुहुन्छ ज्ञानेन्द्र प्रसाद खकुराल, कृपया यहाँलाई पनि कार्यक्रममा स्थलमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी ज्वालामुखी गाउँपालिका गाउँ कार्यपालिकाका सदस्य हुनुहुन्छ इन्द्र कुमारी झ्यारी मगरज्यू, कृपया यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म यहाँ पार्टी प्रतिनिधिज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दै नाम उच्चारण गर्न गइरहेको छु।
I love Magar, I love Magar.
Nepali Congress Jwalamukhi गाउँपालिका पार्टी सभापति हुनुहुन्छ रेशमलाल कापीज्यू, कृपया अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजना मगर होइन, सबैजना I love Magar. त्यो टोपी झिक्नुहोस् त, टोपी झिक्नुहोस्, अलि यता आउनुहोस् ल, पुनः अलि यता आऊ त,
त्यस्तै गरी नेकपा एमाले ज्वालामुखी गाउँपालिका पार्टी अध्यक्ष हुनुहुन्छ गङ्गाबहादुर अधिकारीज्यू, कृपया यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भोलि लाउनुहोस् है।
त्यस्तै गरी नेपाली काङ्ग्रेस ज्वालामुखी गाउँपालिकाका सक्रिय पार्टी नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसका आदरणीय व्यक्तित्व नरेन्द्र भट्टज्यू, कृपया यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेकपा समाजवादी गाउँ ज्वालामुखी गाउँपालिकाका पार्टी अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व भानु तिवारीज्यू, कृपया यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेकपा माओवादी पार्टी अध्यक्ष हुनुहुन्छ ज्वालामुखीबाट लक्ष्मी थापा मगरज्यू, कृपया यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी पनि
तन्नु घेजी धादिङका सल्लाहकार हुनुहुन्छ विष्णु गुरुङज्यू, कृपया यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन।
छापबहादुर गन्द्रमा मगरज्यू, कृपया यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मिलिजुली आमा समूह ज्वालामुखी गाउँपालिकाका हुनुहुन्छ आदरणीय फुलमाया थापा मगरज्यू, कृपया यहाँ।
हाम्रो यहाँ चाहिँ मगर गीतको प्र्याक्टिस हुँदैछ। मलाई चाहिँ केही पनि आउँदैन, म चाहिँ भिडियो गर्छु। हाम्रो माइजू नाच्नुहुन्छ, मामा भाउजूले गाउनुहुन्छ मगर गीत है दाइ।
त्यस्तै गरी प्रशिक्षक हुनुहुन्छ रिना गुरुङज्यू, कृपया।
त्यो हान्दा चाहिँ उल्टो देखिने क्या जे कुरो नि। अहिले मगर त यता पो भयो, तिम्रो त्यहाँ मेरो यहाँ गर्दैन, यतापट्टि भयो।
सर्वमङ्गलम।
खासबाट मगर भयो।
यसै गरी म यसै बिचमा अतिथिको आसन ग्रहणको क्रमलाई पनि जोड्न चाहन्छु। कृपया तालीको क्रमलाई जारी राखिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहणको क्रममा ज्वालामुखी गाउँपालिका वडा नम्बर 5 का मगर अग्रज हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ भक्तबहादुर राणा मगरजी, कृपया यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाल मगर सङ्घका सक्रिय सदस्य हुनुहुन्छ र शिक्षक मित्र हुनुहुन्छ आदरणीय व्यक्तित्व दीपक राणा मगरजी हुनुहुन्छ, कृपया यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि।
म्यामलाई पनि देखाइदिनु न।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी ज्वालामुखीको तर्फबाट नमस्कार।
हाम्रो ज्वालामुखी गाउँपालिकामा कौडा डान्स सिकाउने हाम्रो म्याम
जानुहुन्छ पछि आउनु
हो त, अहिले भ्लग हो होइन।
सर्वप्रथम
अनि हाम्रो एक डान्सको म्याम पनि हो, त्यही भएर चिन्जान भयो भने यसो देखाइदिइहाल्नु होइन।
तपाईँहरू यस कार्यक्रम माघे सङ्क्रान्ति एउटा माघे सङ्क्रान्ति कार्यक्रम छ, अर्को
हाम्रो भ्लगको साथीभाइलाई चिनायो नि त, हजुरलाई चिनायो। हाम्रो युट्युब च्यानलको साथीभाइहरूलाई चाहिँ चिनाइदियो हो क्या, हाम्रो डान्स टिचर भनेर।
मगर पुरोहित र कौरा नाच तालिम गरिरहनु भएको छ।
अनि यता चाहिँ हाम्रो डल्ले दिदी भनेर चिनाइदियो हो। बराबरी छ हामी होइन।
यो मगर समुदायले गर्ने कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्दै शुभकामना दिन चाहन्छु।
फोटो खिच्ने चलन छैन, हामी भिडियो बनाउने हो, पोस्ट गर्ने हो, पछि हानिदिइरहने हो।
यो
पछि हाम्रो पञ्चे बाजा टोली
पाउनाकै रहेछन् पाउनाकै सिमिङ्गे पाउचे दुरा छोरले हाई कान कालो भेषभाषा जातले सागत पहिचान र अनि रीति र रिवाज।
मगर भाषाको गीत है, साल बासको।
छाना र अतिथि, छाना र अतिथि। उसनी कानुन संस्कार र संस्कृति कानकालो पहिचान। जातले जगत रीति र रिवाज कानकालो।
यता दिन्न, मेरो पनि हालिदिनु दिँदैन नि। यहाँ दिन्न नानीलाई। नानी यहाँ लिएर यो भिडियो गरिदिनु त आमाको।
सङ्लोले दिल्यान्छ भावना, दिल्यान्छ भावना, माघे पर्वले शुभकामना कानकालो पहिचान।
आमाको चाहिँ भिडियो बनाइदियो ल।
सम्पूर्ण उपस्थित महानुभावमा ताली बजाएर यो कार्यक्रमलाई सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
देखा छ।
ढुङ्गाकीले लाङ्हाकुङ विकृति, लाङ्हाकुङ विकृति, जोगाइगिले संस्कार र संस्कृति कानकालो पहिचान।
बाउ ननाच्नु भए नजिक पाउनु भयो बिचमा।
ए आउनुभयो भनेर अतिथि, भनेर अतिथि, यही हो हजुर संस्कार र संस्कृति फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। गीत हटाउनु छ समाजको विकृति, समाजको विकृति, जोगाउनु छ संस्कार र संस्कृति फेरि र कर्णाली। कहिले कसो मायाको।
खाजा खान जान लाग्दैछौँ। सुँगुरको मासुमा पल्केको हामी मगर्नीहरू भन्न चाहिँ नमिल्ने। चमेना गिरे, चमेना गिरे। ल ए खालि सुँगुरको मासुमा पल्केको भन्नुपर्छ के को? चौता केटीले गीत भन्यो त यार दुईटा अझ।
अनि जुनी त हराइगयो बाजा बजेर।
अनि त्यति मात्रै हो र गीत भन्दा ल गीत भन म नाच्दैन भनेर साउने। खै सुँगुरको मासु मगरको कार्यक्रममा सुँगुर बुङ्गुर मासु नै। सुँगुरको मासु खानुहुन्थ्यो। हाम्रो छ्यामाको चाहिँ आज व्रत, मतलब स्वस्थानीको व्रत छ अरे, त्यही भएर म पनि स्वस्थानीको व्रत जस्तै भएँ। अब शुद्ध भएँ म पनि, शुद्ध भएँ म खाँदिनँ। त्यही भएर म पनि चटपटे खाएँ। साथीमा साथी मिल्न पर्छ अरे के। हाम्रो बाजा टोली नाति भाइ बहिनीहरू चाहिँ खाना खान गयो, हामी चाहिँ चटपटे खाम। त मगरै हो नि तपाईँ? ल मगरै भए त केही फरक पर्दैन, भाषा त म आफूलाई आउँदैन। गीत भने त बा राम्रो भन्यो, बा नराम्रो भन्यो थाहा भएन। खाइदिउँ खाइदिउँ। हामी चाहिँ घर जान लाग्यौँ साथीहरू, कोही जान मानेन, करलाई करलाई एक दुईजनालाई लिएर छौँ। अझ कति बेर पर्खिन पर्छ, एक दुईजना। आजको कार्यक्रम ठिकै ठिकै रमाइलो रमाइलो राम्रो राम्रै भयो, तर अलिक जाडो रहेछ ठाउँ, एकचोटि पनि घाम नलाग्ने ठाउँ रहेछ, त्यही भएर त्यो चाहिँ अलिकति नरमाइलो रहेछ। अरू चाहिँ सबै कुरो ठिक छ। हजुरहरूको माघी सङ्क्रान्ति माघी पर्व कस्तो भयो, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ राम्रोसँग मनाउनु भयो होला भन्ने आशा लिएका छौँ हामीले पनि। आज चाहिँ माघी पर्वको हामी मसान्ति दिन छौँ। भोलि अझ माघी पर्व आफ्नो घर घरमा पाहुना पासो बोलाएर आफू पनि माइत गएर मनाउने छ। सबैजनाले त्यसरी नै मनाउनुहुन्छ होला सायद। मेरो भदैनी पनि सँगसँगै आएकी छिन्, तर बहिनी हो, कहिले भदैनी भन्न मन लाग्छ, कहिले बहिनी। अब हामी घर जाने तर्खरमा छौँ। अब कति बेरसम्म पर्खिनु पर्ने हो थाहा छैन साथीभाइहरूलाई। हाम्रो दिदी आइपुग्नु भयो, हाम्रो छ्यामा आइपुग्नु भयो, हाम्रो दाई प्रकाश भाइ,
सानो।
भाइ सानो, मलाई चाहिँ सबैजनाले सानो भनेर चिन्छ, त्यही भएर दिदीले माया गरेर सानो भन्नुभएको छ है। म चाहिँ सानो आइपुगेँ। हामी बल्ल यतिजना भएको छ, अब अझ अरू त कति बेला पो थाहा छैन। तर कुर्न चाहिँ एकदम मतलब पर्खिन चाहिँ एकदम बोर हुन्छ, तैपनि अब पर्खिनै पर्यो साथीभाइलाई। उता प्रमाणपत्र लिन बस्दैछन् हाम्रा बहिनीहरू, उनीहरूले प्रमाणपत्र लानै पर्यो।
साथीहरू, आजलाई भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै
सब्सक्राइब पनि।
म त अघि नै नाचेछु है सानमेदी।
आजलाई भिडियो यति नै। ओके, बाई बाई गाइजहरू, लभ You all.
बाई by छोरले।
जोरले
नमस्ते।
नमस्ते ढोक दिया भन्थ्यो त्यो चाहिँ।